वास्तवमा भन्ने हो भने कवि एउटा देशमा एउटा कवि निकै शक्तिशाली हुन्छ। ती इतिहासहरू हामीले धेरै देशहरूमा भएका आन्दोलनहरू, धेरै देशहरूमा भएका परिवर्तनहरू, ती कुराहरूबाट पनि ती उदाहरणहरू हामीले धेरै लिन सक्छौँ।
तर सङ्घ सङ्गठनमा बस्ने कविहरू छन् नि, तिनीहरूलाई शक्तिशाली नभएर बसेका हुन् त?
सङ्घ सङ्गठनको तपाईँको त्यसको पनि के छ भने सङ्घ सङ्गठनमा कुनै पनि तपाईँको पोजिटिभ कामका लागि सङ्गठित भएर जानु एउटा कुरा हो र राजनीतिक एजेन्डा नै बोकेर सङ्घ सङ्गठनमा कवि बस्दा त्यति राम्रो त्यो देखिँदैन।
तपाईँले भन्न खोज्नु भएको अर्थ जस्तो बीपी कोइराला, विश्वेश्वर प्रसाद कोइराला एकातिर राजनीतिमा पनि सफल व्यक्तित्व हुनुहुन्छ, अर्कोतिर बीपी कोइराला भनेर साहित्य पनि उत्तिकै कि त्यसरी ब्यालेन्स गर्न सक्नु पर्यो।
यो कुरामा यो कुरामा पनि म एउटा कुरा के भन्न चाहन्छु भने यो निकै बहसको विषय हो अहिले।
हो,
तपाईँको बीपीको समय र अहिलेको समय चाहिँ फरक समय हो, किनकि त्यति बेला राजनीति र साहित्य समानान्तर रूपमा अगाडि बढिरहेको थियो।
फरक छ।
त्यति बेला राजनीतिले बोकेको मुद्दा र साहित्यले बोकेको मुद्दा सही थियो।
फरक छ।